कोही कसैले जे भने पनि तब चुपचाप लागेर बस्छ जब उसलाई गुमाउने डर सबैभन्दा धेरै हुन्छ। अक्सर यही सोचेर हामी कसैलाई गुमाउने गर्छौँ एक दिन कि उसले मलाई याद गर्दैन त म किन उसलाई याद गर्ने। दुनियाँमा दुई प्रकारको मान्छे हुन्छन्, एक जो मौका मिले पछाडि साथ छोड्ने अनि दोस्रो साथ निभाउनको लागि मौका खोज्ने। मेरो पहिलो भिडियो चाहिँ एउटा थियो है, म त्यसलाई भन्छु है। ल, प्रेम गर्नेहरूको भाग्य साँच्चै खराब हुन्छ। प्रत्येक भेटघाट बिछोडसँग जोडिएको हुन्छ। मौका मिल्यो भने प्रेमको किताब पढ्ने गर्नु। हरेक प्रेम गर्नेहरूको कहानी अधुरो नै हुन्छ।
बडा भैया, खाली पेट मेरे दिमाग की बत्ती नहीं जलती, कुछ करो।
अरे मोटू, समोसे खा और शुरू हो जा। चुप करो, जॉन बनेगा डॉन, जॉन बनेगा डॉन, मुझे रोकेगा कौन, चिंगम सर।
वाह बस वाह, क्या कविता कही है। हेर्न नम्बर 2।
प्रेम गर्नेहरूको भाग्य साँच्चै खराब हुन्छ। प्रेम गर्नेहरूको भाग्य साँच्चै खराब हुन्छ। प्रत्येक भेटघाट बिछोडसँग जोडिएको हुन्छ। मौका मिल्यो भने प्रेमको किताब पढ्ने गर्नु। हरेक प्रेम गर्नेहरूको कहानी अधुरो नै हुन्छ। सुरुमा चाहिँ लगभग फर्स्ट ट्रेन्डिङ चाहिँ मैले बसाएको जस्तो लाग्छ टिकटकमा। यो जुन भनिन्छ सायरी गजलहरू, त्यसमा सुरु चाहिँ मैले गरेको थिएँ। त्यस पछाडि अरू अरू कतिले गर्नुभयो। सम्झना रिमालको है, उहाँको एकदमै स्पेसल आवाज पनि छ, उहाँले एक्टिङ पनि राम्रो गर्नुहुन्छ। अनि मैले डाइरेक्ट सायरीहरू, गजलहरू, मोटिभेसनका कुराहरू हालिनँ सुरुमा। मैले सुरुमा भनेको त्यही हो, अरूको आवाजमा, अरू अरू आवाजमा होइन एक्ट गर्ने, त्यसरी गरेको थिएँ सुरुमा मैले। यसमा शब्द लेखन जुन मोटिभेसनका कुराहरूमा सबै लगभग मैले लेखेको हुन्छु होइन। अब त्यसमा पनि मैले कुनै कुनै एउटा मन परेर लेखेको छु भने शब्द सापटी भनेर मैले त्यो लेख्दाखेरि नै लेख्दै हुन्छु, यो एउटा शब्द सापटी भनेर। तर प्राय मेरा सबै यो मोटिभेसनका कुराहरू लगभग आफ्नै रचना हुन्। टिकटक चाहिँ के भयो भने पहिले मैले डाउनलोड गरेको भन्दा पनि मैले देख्थेँ क्या फेसबुकमा, अनि मैले अर्कैकोबाट गरेको थिएँ टिकटक होइन। सुरुमा हाम्रो एकजना दाजु हुनुहुन्थ्यो, सस्मित मगर भन्ने, अहिले ऊ कलाकार पनि हुनुहुन्छ होइन, उहाँकोबाट मैले गरेको थिएँ, एउटा टिकटक भिडियो हालेको थिएँ होइन।
ये के बोलेको, केपीले जे बोल्छ अब शेरबहादुर देउवा, म जे भन्छु त्यो शेरबहादुर देउवाको बोली बन्दुकको गोली भन्छ।
अब टिकटक बनाउनका लागि घर मात्रै हुँदैन क्या, बाहिर पनि जानुपर्छ, के पर्छ। त्यो भएको कारणले गर्दा मैले लगभग 1000को 16 जिबी लिने गर्थेँ। अब त्यो लिँदाखेरि के हुन्छ भने 15 दिन पनि पुग्दैन क्या टिकटक चलाउन थाले पछाडि।
कन्फर्म तपाईले भनेर मात्रै फेरि आफै नि गाई त टारिन्छ, अरू नि यस्ता मन पटारिन्छ। हौ के पो भनेको, हौ यो खड्काले त जे पाए त्यही पो भन्दो रहेछ। अब कहाँबाट गाई चटारिनु, कहाँबाट मन बटारिनु। हौ मेरो 19 फाउन्टेनको कहानी सुन बरु।
अब बिदा यो भन्दा पनि अहिलेको परिवेश त्यस्तै छ नि त होइन। अहिले चाहिँ नि अब धेरैको ब्रेकअप पनि भएको छ होइन, अनि त्यसमा अलिकति सुट पनि गर्छ, अनि त्यस्ता त्यस्ता खालका भिडियोहरू बढी जाने गर्छ। मोटिभेसनको पनि लगभग मैले हप्ताको दुईचोटि हुन्छ, कहिले एकचोटि रेगुलर दिइरहेको छु। प्रेम गर त आयुर्वेदिक जस्तो, प्रेम गर त आयुर्वेदिक जस्तो, यदि फाइदा भएन भने नोक्सान पनि नहोस्।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकवृन्द स्वागत छ, तपाईँ यति बेला युवा मन नेपाल हेर्दै हुनुहुन्छ। म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ र आज मेरो साथमा एकजना स्पेसल गेस्ट हुनुहुन्छ। धेरैले उहाँको टिकटक भिडियोहरू एकदमै मन पराउनु भएको छ। पक्कै पनि अर्पित नेपालसँग आज हामी छौँ र अर्पित नेपालको बारेमा हामी उहाँसँगै रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ अर्पितजी यहाँलाई।
हजुर धन्यवाद छ धेरै धेरै हजुरहरूलाई।
अब तपाईँको टिकटक भिडियोहरू एकदमै भाइरल भइरहेको छ पछिल्लो समय, सोही कारण पनि आज हामी तपाईँलाई खोज्दै तपाईँको गाउँ सोमबारे आइपुगेका छौँ। के छ टिकटक भिडियो कतिको बनाइराख्नु भएको छ?
टिकटक भिडियो हिजो अस्तिसम्म लगभग म उता पाहाडतिर गएको थिएँ होइन, त्यतिखेर उता नेटवर्कको प्रब्लम हुन्छ, त्यही भएर अलिकति हाल्नलाई 2-3 दिन भयो, अलिकति गाह्रो गाह्रो भएको थियो। अहिले फेरि घर आएर अनि कनेक्ट भएर फेरि अनि अहिले रेगुलर हालेको हालेको छु।
भनेपछि आज पनि केही नयाँ गयो?
आज दुईवटा गयो मेरो, दुईवटा सायरी गएको छ, त्यति हो।
ठिकै छ, लेटेस्टबाटै हामी जाउँ न। तपाईँले आज मात्र अपलोड गर्नुभएको सुनौँ न।
आज मात्र अपलोड गरेको भन्ने पछाडि सुनौ है त है। प्रेम गर त आयुर्वेदिक जस्तो, प्रेम गर त आयुर्वेदिक जस्तो, यदि फाइदा भएन भने नोक्सान पनि नहोस्।
यो ठ्याक्कै हुन्छ नि मोटिभेसन चाहिँ अलिकति तपाईँको धेरै, अनि यो प्रेमकाहरू हुन्छन् क्या टिकटकहरू, तपाईँको यो विधा चाहिँ यही हो अब टिकटकमा?
अब बिदा यो भन्दा पनि अहिलेको परिवेश त्यस्तै छ नि त होइन। अहिले चाहिँ नि अब धेरैको ब्रेकअप पनि भएको छ होइन, अनि त्यसमा अलिकति सुट पनि गर्छ, अनि त्यस्ता त्यस्ता खालका भिडियोहरू बढी जाने गर्छ। मोटिभेसनको पनि लगभग मैले हप्ताको दुईचोटि हुन्छ, कहिले एकचोटि रेगुलर दिइरहेको छु।
जस्तो पछाडिको ब्याकग्राउन्ड म्युजिक हुन्छ नि, तपाईँले एउटा यो विशेष गरेर प्रेमसँग आबद्ध अथवा भनौँ सम्बन्धित टिकटक बनाइराख्दाखेरि चाहिँ त्यो पछाडिको म्युजिकले कतिको महत्त्वपूर्ण भूमिका खेल्छ, के लाग्छ?
हजुर, त्यसले चाहिँ सबैभन्दा प्रमुख भूमिका खेलेको हुन्छ। ब्याकग्राउन्ड म्युजिक भए पछाडि आफूलाई त्यतिकै फिल पनि आउँछ होइन, सँगसँगै फिल पनि हुन्छ, अनि त्यो आफ्नो आवाजलाई अब यतिको छ आवाज, यसलाई अझ सुन्दर बनाउँछ, अझ मधुर बनाउँछ।
ठ्याक्कै कति भयो तपाईँले यसरी टिकटक युज गर्नुभएको चाहिँ?
टिकटक युज गरेको लगभग 5-6 महिना क्रस भयो होला, भर्खर भर्खरै हो मैले सुरु गरेको।
टिकटक बनाउन थाल्नुभएको?
हजुर,
भाइरल भएको भिडियो चाहिँ तपाईँको पहिलो?
मेरो पहिलो भिडियो चाहिँ एउटा थियो है, म त्यसलाई भन्छु है। ल, प्रेम गर्नेहरूको भाग्य साँच्चै खराब हुन्छ, प्रत्येक भेटघाट बिछोडसँग जोडिएको हुन्छ। मौका मिल्यो भने प्रेमको किताब पढ्ने गर्नु, हरेक प्रेम गर्नेहरूको कहानी अधुरो नै हुन्छ।
यसलाई एकचोटि म्युजिकमा सुनौँ न कस्तो हुन्छ।
हजुर
म्युजिक बिना चाहिँ अलिक खल्लो हुँदो रहेछ है।
हजुर, म्युजिकमा भने पछाडि अब म्युजिक कताबाट लगाउँ त?
तपाईँसँग छैन अहिले?
त्यसको लागि म्युजिक, ब्याकग्राउन्ड म्युजिक सहित।
हजुर हजुर, एकचोटि सुनौँ न कस्तो हुँदो रहेछ।
ल ठिक छ, हजुरले भन्नुभयो है, ब्याकग्राउन्ड म्युजिक सहित।
तपाईँले सम्झिनुहोस् यो टिकटक बनाउँदै हुनुहुन्छ कि
हजुर, यहाँ रियालिटी कसरी बनाउँछु मैले देखाउनु पर्ने है।
ठ्याक्कै।
ल ठिक छ, ल ब्याकग्राउन्ड म्युजिक सहित गरौँ।
त्यो जुन फिलिङ्स हुन्छ नि तपाईँको भिडियोमा त्यो पनि ल्याउनु पऱ्यो क्या।
प्रेम गर्नेहरूको भाग्य साँच्चै खराब हुन्छ, प्रेम गर्नेहरूको भाग्य साँच्चै खराब हुन्छ, प्रत्येक भेटघाट बिछोडसँग जोडिएको हुन्छ। मौका मिल्यो भने प्रेमको किताब पढ्ने गर्नु, हरेक प्रेम गर्नेहरूको कहानी अधुरो नै हुन्छ।
सक्यो, यति हो।
यसरी जान्छ ब्याकग्राउन्ड म्युजिकमा। यो चाहिँ मिक्सिङ गरेर गरिन्छ होइन, मोबाइलबाटै हुन्छ, अहिले एप्सहरू आएको छ, त्यसबाट मिक्सिङ गरेर बनाउँछु, अनि त्यसरी अहिले रेगुलर हालिरहेको छु मैले।
सुरुमा चाहिँ नि तपाईँलाई यो टिकटक युज गर्नुपर्छ होइन, योबाट पनि एउटा चिनिने प्लेटफर्म हुन्छ भन्ने चाहिँ कसरी लाग्यो कि अथवा अरूको हेरेर लागेको हो कि?
नै टिकटक चाहिँ के भयो भने पहिले मैले डाउनलोड गरेको भन्दा पनि मैले देख्थेँ क्या फेसबुकमा, अनि मैले अर्कैकोबाट गरेको थिएँ टिकटक होइन। सुरुमा हाम्रो एकजना दाजु हुनुहुन्थ्यो, सस्मित मगर भन्ने, अहिले ऊ कलाकार पनि हुनुहुन्छ होइन, उहाँकोबाट मैले गरेको थिएँ, एउटा टिकटक भिडियो हालेको थिएँ होइन। अनि त्यसमा चाहिँ त्यति बेला पनि राम्रै आएको थियो, सबैजनाले राम्रै भन्नुभएको थियो। अनि त्यस पछाडि मैले आफ्नै एकाउन्ट बनाएँ, आफ्नो एकाउन्ट बनाए पछाडि पनि मैले डाइरेक्ट सायरीहरू, गजलहरू, मोटिभेसनका कुराहरू हालिनँ सुरुमा। मैले सुरुमा भनेको त्यही हो, अरूको आवाजमा, अरू अरू आवाजमा होइन एक्ट गर्ने, त्यसरी गरेको थिएँ सुरुमा मैले।
तर पछिल्लो समय चाहिँ तपाईँको विशेष गरेर मोटिभेसनल अनि अर्को भनेको प्रेमसँग आबद्ध भनाइहरू तपाईँ राख्नुहुन्छ होइन?
त्यस्तै त्यस्तै छ अहिले।
तपाईँले अब फलोवर्स चाहिँ तपाईँको कति छ अहिले?
फलोवर्स अहिले मेरो लगभग 1 लाख पुग्न आँटेको छ अहिले, 93-94 हजारको आसपासमा छ त्यस्तै होइन। अनि अब लगभग छिटै पुग्छ, अब एक हप्ताभित्रमा 1 लाख क्रस हुन्छ भन्ने मलाई विश्वास छ।
पेजहरूमा चाहिँ अझ धेरै सेयर हुन्छ होइन तपाईँको भिडियोहरू?
हजुर, म्युजिकल्ली नेपाल फेसबुक पेजमा बढी आउने गर्छ, त्यो पेजबाट हालिदिनुहुन्छ उहाँहरूले, मलाई थाहा हुँदैन त्यो त कतिखेर हालिदिनुहुन्छ के हुन्छ, उहाँहरूले लगभग त्यहाँबाट छानेर हाल्नुहुन्छ राम्रो राम्रो भिडियो, त्यहीँबाट मेरो भिडियोहरू भाइरल हुन्छ प्राय होइन। मिलियन भ्यू गएका पनि हुन्छन्, लाइकहरू पनि अब 80,000 होइन, 1 लाख क्रस त्यस्तो लाइक भएको पनि भिडियोहरू धेरै छन्। स्टोरी भए, मोटिभेसनका कुराहरू भए, यस्तै यस्तै छन्।
तपाईँलाई के लाग्छ अहिले चाहिँ अब अलिकति मान्छेहरूले मलाई चिन्दैछन् होइन, मलाई फलो गर्ने पनि मान्छे छन् भन्ने खालको त्यो लाग्छ लाग्दैन? हुन्छ नि फ्यान फलोवर्सले सम्झिने अथवा भनौँ पेज छ होला तपाईँको फेसबुकमा होइन, तपाईँलाई विभिन्न किसिमको प्रतिक्रियाहरू दिने कतिको पाउनुहुन्छ?
प्रतिक्रियामा के हुन्छ भने एउटा पोजिटिभ हुन्छ, एउटा नेगेटिभ हुन्छ होइन। मैले हालेका भिडियोहरू लगभग मेरो पेजबाट हाल्दाखेरि, मेरो पेज पनि मैले भर्खर बनाएको छु, धेरै भएको छैन, हिजो अस्ति भर्खर बनाएको, त्यसमा पनि भर्खर बनाएको 5000 क्रस भएको छ लाइक, अब हुँदैछ, बढेको बढेछ होइन। अरूको पेजबाट जुन म्युजिकली नेपालहरूबाट हालेको भिडियोहरूमा पनि कमेन्टहरू जुन छ धेरै पोजिटिभ हुन्छ, सबैले राम्रो भन्नुभएको हुन्छ, मेरो कुरा शब्दहरूले मोटिभेसन मिल्छ भन्नुहुन्छ। अब कसै कसैको त हुन्छ नि होइन, अब प्रवृत्ति नै त्यस्तै हुन्छ, ए यस्तो उस्तो गर्ने, ए प्रेम सेम नाटक, ए यस्तो यस्तो कुरा गर्ने होइन, त्यस्तो त्यस्तो हुन्छ अलि।
तपाईँको अन्य टिकटक चलाउने सेलिब्रेटीहरू हुनुहुन्छ नि, उहाँहरूसँग चाहिँ कतिको चिनजान छ, कनेक्सन हुन्छ नि?
हजुर। चिनजान छ, तर अब सबैसँग छैन, कुरा शब्द मिल्नेहरूसँग हुन्छ, छन् एक दुईजना।
जस्तै
हाम्रो जुन मैले जस्तै भन्नुहुन्छ होइन, एकजना हुनुहुन्छ सम्झना रिमाल, उहाँको मलाई फेरि फेभरेट लाग्छ, उहाँले पनि स्पेसल भन्नुहुन्छ, उहाँको आवाज एकदमै मिठो छ, भोइस। मलाई जुन टिकटकमा आउने आवाजहरू हुन्छ अरूले पनि बनाउन थाल्नुभयो। सुरुमा चाहिँ लगभग फर्स्ट ट्रेन्डिङ चाहिँ मैले बसाएको जस्तो लाग्छ टिकटकमा, यो जुन भनिन्छ सायरी गजलहरू, त्यसमा सुरु चाहिँ मैले गरेको थिएँ, त्यस पछाडि अरू अरू कतिले गर्नुभयो। सम्झना रिमालको है, उहाँको एकदमै स्पेसल आवाज पनि छ, उहाँले एक्टिङ पनि राम्रो गर्नुहुन्छ, उहाँसँग छ चिनजान। अनि त्यस्तै त्यस्तै हुनुहुन्छ एक दुईजना अरू अरू।
नर्मली नि टिकटक भनिसके पछाडि चाहिँ टिकटकमा हामीले हेर्ने भिडियोहरू चाहिँ अरूको आवाजलाई युज गर्ने देखिन्छ कि तपाईँले चाहिँ आफ्नै आवाजलाई अझ भनौँ आफ्नै कुराहरू राख्नुहुन्छ, यो अलिकति फरक धारमा गर्ने चाहिँ कसरी प्रेरणा मिल्यो कि?
यो चाहिँ अब टिकटक भन्ने बित्तिकै अब हुन्छ नि, अब अरू आवाज बजाउने, अब राख्ने, दिइहाल्ने, नाच्ने गाउने यहाँ त्यहाँ हुन्छ होइन। त्यो पनि राम्रो लाग्छ मलाई। म सबैको भिडियो हेर्छु, मैले अगाडि पनि भनेको थिएँ एउटा इन्टरभ्यूमा, मेरो वालमा आउने जति पनि भिडियो हुन्छ, तपाईँहरूको जुन जुन भिडियो छ त्यो पनि मैले लाइक गरेको हुन्छु। मलाई सबैको मनपर्छ खासमा टिकटक चाहिँ। एक्टिङ गरेको हुन्छ, कसैले हँसाउने प्रयास गर्नुहुन्छ, कसैले रुवाउने खालको गर्नुहुन्छ है, कसैले आफ्नै भोइसमा गर्नुहुन्छ, मोटिभेसनल कुराहरू गर्नुहुन्छ, त्यो सबै प्रकारको मलाई मनपर्छ। र मैले चाहिँ यो मोटिभेसन तरिकाबाट हुन्छ नि होइन, प्रेमको बारेमादेखि लिएर अन्य अन्य कुराहरूलाई पनि लिएर चाहिँ त्यसरी तयार गर्ने गरेको छु। मलाई त्यो चाहिँ क्षेत्र, त्यो ठाउँ चाहिँ ठिक लाग्यो।
तपाईँको प्रेमको टिकटक सुन्यौँ होइन, मोटिभेसन छ नि तपाईँले प्रस्तुत गर्नुभएको कुनै एउटा अहिलेलाई प्रस्तुत गरिदिनुहोस् न।
हस् हुन्छ। अब मोटिभेसनको कुरा के हुन्छ भने मैले फेरि हालेको हालै गर्दाखेरि अलिकति याद नहुन सक्छ होइन। अब लेखेको कपी घरमा यसो कपी नहेरिकन एक दुईवटा जति आउँछ त्यसरी भन्छु। ल पख्नु, यो पनि ब्याकग्राउन्ड म्युजिक सहित। ल ठिक छ।
अझै फिलिङ्स हुन्छ है ब्याकग्राउन्ड म्युजिकले।
हस्। कोही कसैले जे भने पनि तब चुपचाप लागेर बस्छ जब उसलाई गुमाउने डर सबैभन्दा धेरै हुन्छ। अक्सर यही सोचेर हामी कसैलाई गुमाउने गर्छौँ एक दिन कि उसले मलाई याद गर्दैन त म किन उसलाई याद गर्ने। दुनियाँमा दुई प्रकारको मान्छे हुन्छन्, एक जो मौका मिले पछाडि साथ छोड्ने अनि दोस्रो साथ निभाउनको लागि मौका खोज्ने। तपाईँको केही दिनको टाइम पासले कसैको जिन्दगीभरको मुस्कान उडाइदिन सक्छ। सुन्दा तितो लाग्छ तर सत्य यही छ। अक्सर त्यही मान्छेहरूलाई धोका मिल्ने गर्छ जसको मन एकदमै साफ हुने गर्छ र त्यही मान्छेहरूलाई नराम्रो सोचिने गर्छ जसले अक्सर साँचो बोल्ने गर्छ। रुद्राक्ष होस् या मान्छे, बडा मुस्किलले मिल्ने गर्छन् एकमुखे। यस्तै यस्तै छन्।
यो तपाईँले शब्द जुन चयन गर्नुहुन्छ नि, यसको चाहिँ के छ, आफै लेख्ने हो कि अरूको भनाइहरू राख्ने हो?
हजुर। यसमा शब्द लेखन जुन मोटिभेसनका कुराहरूमा सबै लगभग मैले लेखेका हुन्छु होइन। अब त्यसमा पनि मैले कुनै कुनै एउटा मन परेर लेखेको छु भने शब्द सापटी भनेर मैले त्यो लेख्दाखेरि नै लेख्दै हुन्छु, यो एउटा शब्द सापटी भनेर। तर प्राय मेरा सबै यो मोटिभेसनका कुराहरू लगभग आफ्नै रचना हुन्। त्यसदेखि बाहेक जुन कथाहरू छन् त्यो चाहिँ भेटिएको कहानी पनि भनेर म त्यहाँ अपलोड गर्ने गर्छु र ती कुराहरू चाहिँ भेटिएका हुन्छन्, अरूतिरबाट मैले पनि सुनेको हुन्छ।
तपाईँले टिकटक चलाउन थालेको 5 महिना भयो भन्नुभयो होइन, त्योभन्दा अगाडि के गर्नुहुन्थ्यो? अब टिकटक नै तपाईँको व्यवसाय त होइन होला, अहिले पनि के गर्नुहुन्छ?
मेरो व्यवसाय भन्नुहुन्छ भने अब आर्थिक कुरा पनि चाहिन्छ होइन। अब नेट इन्टरनेटमा मात्रै, टिकटकमा मात्रै झुन्डेर पनि हुँदैन। त्यसदेखि बाहेक भनेको मेरो विधा भनेको झाँकी है, झाँकी कलाकार हो। र पुराणहरूमा जुन नाट्य हुन्छ, नाटक हुन्छ होइन, यो जनचेतनामूलक हुन्छ त्यसमा होइन, समसामयिक नाटक हुन्छ। त्यसदेखि बाहेक अब भगवान्हरूको लीलाहरू हुन्छ, ती कुराहरू लाई समेटेर जुन एउटा झाँकी कलाकार बनिन्छ हो, त्यो अहिले म त्यो काम गर्छु।
तपाईँ एउटा कलाकार पनि हुनुहुन्छ है?
हजुर, अब कलाकार नै भन्नुपर्छ, सानोतिनो।
तपाईँले गर्नुभएको एक्टहरू पनि हामीले हेरेको थियौँ कि त्यो एक दुईवटा हुन्छ नि, अहिले ठ्याक्कै भन्न आएन। तपाईँ के केमा चाहिँ प्रस्तुत हुनुहुन्छ भन्नुहोस् त?
मैले गर्ने भनेको क्यारिकेचर अलिअलि गर्छु होइन, मिमिक्री, अनि त्यस पछाडि एक्टिङको मेन कुरा भनेको चाहिँ मलाई एक्टिङको सोख छ क्या, त्यसको सपना पनि पुरा हुँदैछ। यस विषयमा अलि पछाडि कुरा हुन्छ है हाम्रो। त्यसमा चाहिँ बढी एक्टिङमा चाहिँ मेरो बढी सोख छ। अहिले चाहिँ लगभग शब्दहरू मन पराउनु भएको छ, त्यो कारणले गर्दा जे कुरा मन परेको छ त्यही कुरालाई अहिले दिइरहेको छु। प्लेटफर्म अहिले पाइसकेको छु लगभग, त्यस पछाडि अब प्रस्तुत भएर एकचोटि निक्लिन्छु बाहिर।
तपाईँको क्यारिकेचर पनि हेरौँ न।
क्यारिकेचर भन्नुभयो है, ल ठिक छ, म एक दुईवटा गर्छु, धेरैवटा गर्दिनँ है। नेपाली हाम्रो देशका नेताहरूको क्यारिकेचरबाट सुरु गर्न चाहन्छु। सर्वप्रथम गिरिजा प्रसाद कोइराला, सुशील कोइराला होइन, उहाँहरूकोदेखि सुरु गर्न चाहन्छु। सुशील कोइरालाबाट
अब के भन्न चाहन्छु भने हाम्रो चाहिँ नेपालमा आज यसरी चाहिँ पत्रकारिता क्षेत्रमा हाम्रो सम्पूर्ण साथीहरूले चाहिँ देश विदेशमा भएका खबरहरू उ गर्नुभएको छ। यसै गरी चाहिँ हाम्रो गर्नुपर्छ भन्ने म भन्छु र यसो यसो गर्नुपर्छ होइन, उ गर्नुपर्छ, राम्रो गर्नुपर्छ, जे गरे नि उ गर्नुपर्छ भन्न चाहन्छु।
भन्नुहुन्थ्यो उहाँले। अब अहिले त स्वर्गारोहण भइसक्नुभयो। त्यसै गरी अब गिरिजा प्रसाद कोइराला।
हेर्नुहोस्, म के भन्छु, म जे भन्छु म गर्छु। के भन्छु भने हाम्रो अहिले जसरी यहाँनिर गरिरहनु भएको छ, जे गरिरहनु भएको छ, यो चाहिँ हामी सम्पूर्ण देशका नेताहरूको लागि चाहिँ एकदमै राम्रो पनि हुन्छ। र अहिले म माथि स्वर्ग बसे पनि म माथिबाट हेरिरहेको छु, एकदमै राम्रो भइरहेछ देशमा चाहिँ के र के भइरहेछ, जे छ ठिकै छ, धन्न म बेलैमा माथि गएछु, हेर्नुहोस्, त्यही भन्न चाहन्छु।
भन्नुहुन्छ। अब उहाँहरू त स्वर्गारोहण भइसक्नुभयो है, उहाँहरूदेखि बाहेक अहिले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली।
हेर्नुहोस्, के भन्न चाहन्छु भने आजको यो समयमा जसरी चाहिँ एउटा मलाई केपी शर्मा ओली भन्ने बित्तिकै मलाई चाहिँ हास्य कलाकार पनि भन्ने गर्छन्। अहिले कलाकारले कति हँसाउन सक्छन् त्यो कुरामा के भन्न चाहन्छु, कलाकार जति पनि छन् उहाँहरूभन्दा बढी म हँसाउन सक्छु। र मैले हँसाउने मात्र पनि होइन, म देशमा राम्रो काम पनि गर्न चाहन्छु। र मैले पानी जहाज पनि कुदाउँछु भनेको थिएँ, रेल कुदाउँछु भनेको थिएँ। अहिले रेलको चाहिँ बाटो खन्दैछन्, फरुवा लिएर एक दुईजना मजदुर गएका छन्। अब पानी जहाज कुरा गर्नुहुन्छ भने तपाईँहरूले देख्नुभयो होला, अहिले चाहिँ जताततै पानी जहाजको कुरा आएको छ, मैले ल्याएको छु, दुई चारवटा ल्याएर हालेको छु। अब सजिलै जान सकिन्छ पानी जहाजबाट र गरिरहेको छु मैले भन्न चाहन्छु। हस् त, धन्यवाद।
भन्नुहुन्छ, उहाँलाई पनि पठाइदिउँ। अब बाबुराम भट्टराई।
वास्तव रूपमा भन्नुपर्दा हाम्रो केपीजीले ठिक भन्नुभयो भन्ने हामीलाई लागिरहेछ।
प्रचण्डजी।
हे मने के भन्न चाहन्छु भने मलाई त त्यति कुरा पनि थाहा छैन, मैले जति गरे एकदमै पहिले नै गरे, अब पालो भनेको हाम्रो चाहिँ नि केपीजीकै छ भन्न चाहन्छु
भन्नुहुन्छ। अब त्यस पछाडि को रह्यो नेताहरूज्यूहरूमा?
माधव कुमार नेपाल,
माधव कुमार नेपाल। अब त्योभन्दा पनि यतापट्टि कलाकारिता शेरबहादुर देउवा है,
शेरबहादुर देउवा।
ए बाबा के बोलेको? केपीले जे बोल्छ अब शेरबहादुर देउवा म जे भन्छु त्यो शेरबहादुर देउवाको बोली बन्दुकको गोली भन्छ।
उहाँको यस्तो यस्तो छ। उहाँले
ए बाबा के यस्तो फोकटिया गरेपछि बरु म गीत गाइदिन्छु, नाच र झुम्मा झुम्मा च्यालेन्ज पकाउनु रहेछ यो नाच यो
भन्नुहुन्छ, उहाँको यसरी नै सकिन्छ।
अरू कलाकारहरूको चाहिँ को कसको गर्नुहुन्छ? पाहाडेको गर्नुहुन्छ?
कलाकारहरूको पहाडे ठिक छ।
मिडिया मैने कहाँबाट नगर्नु, गरिहाल्छु नि होइन।
काका गर्न त गर्छौ नि, तर सबै चाहिँ नि जता गए पनि चप्पल चोर्दै चोर्दै हिँड्छौ। काका यो पाडेको भयो। खड्काजी
कन्फर्म तपाईँले भनेर मात्रै फेरि आफै नि गाई चटारिन्छ, अरू नि यस्ता मन पटारिन्छ। हौ के पो भनेको? हौ यो खड्काले त जे पाए त्यही पो भन्दो रहेछ। अब कहाँबाट गाई चटारिनु, कहाँबाट मन बटारिनु? हौ मेरो 19 फाउन्टेनको कहानी सुन बरु। बरु तपाईँको अगाडि हात गर्छु, तपाईँको कहानी चाहिँ नसुनिकन म भाग्दैछु
भन्नुहुन्छ। खड्काजी तक्मे बुढाको क्यारिकेचर यसरी आउँछ है। अब हेरिराख्नु भएको छ मोटु पत्लु है, अगाडि बढौँ। मोटु पत्लु।
बड़ा भैया खाली पेट मेरे दिमाग की बत्ती नहीं जलती, कुछ करो।
अरे मोटू, समोसे खा और शुरू हो जा। चुप करो, जॉन बनेगा डॉन, जॉन बनेगा डॉन, मुझे रोकेगा कौन, चिंगम सर।
वाह बस वाह, क्या कविता कही है, है ना नम्बर 2?
हाँ बहुत, हाँ कविता तू आती कहीं है।
अरे भैया, पहले के उधार चुकाए ना, फिर मुंह उठा के समोसे खाने चले आए, भागो यहाँ से। हाँ ओए यार, मेरे प्रा, मेरे बड्डे प्रा यार, ओए घसीटे, ओए पाई मिले कैसे गैजेट बनाए ओए।
उड़ी बाबा, डॉक्टर झटका ने मेरे लिए गैजेट बनाया। हाँ
ठिक छ, क्यारिकेचरलाई यति नै जोडौँ।
क्यारिकेचर पनि निकै राम्रो गर्नुहुँदो रहेछ, कलाकारितामा पनि यता होइन तपाईँको फिल्ड अहिले झाँकी आफै गर्नुहुन्छ होइन, टिकटक पनि बनाउनुहुन्छ, सबैतिर अब्बल है।
त्यस्तै त्यस्तै भन्नुपर्छ। अब त्यस्तै छ, परिस्थिति नै त्यस्तै आउँछ, गर्नै पर्ने अवस्था हुन्छ होइन। मलाई चाहिँ फेरि अब मेरो सुरु यात्रा चाहिँ भनेको कलाकारितामा भनेको आफ्नै स्कुलबाट, महेन्द्र माविबाट होइन। मैले लगभग कार्यक्रम हुँदा, स्कुलको कार्यक्रम हुँदाखेरि त्यतिखेर क्यारिकेचर गरेको थिएँ, जम्मा 4 जनाको क्यारिकेचर गरेको थिएँ। त्यतिखेर मैले पुरस्कार 500 रुपियाँ पाएको थिएँ क्या सरहरूबाट होइन। त्यहाँबाट प्रेरणा मिल्यो, लगभग 7मा पढ्थेँ म त्यतिखेर। अनि त्यहाँबाट मैले सुरु गर्दै गएँ, त्यस्तै त्यस्तै गर्दा गर्दै झाँकीको क्षेत्रमा छिरियो बिस्तारै बिस्तारै होइन। अब त्यहाँदेखि उता टिकटक एप्स आयो, टिकटकमा अब हाल्न थालियो, गर्दै गर्दै चलिरहेको छ यस्तै।
जस्तो नि अब तपाईँलाई जसरी देखिरहेको छ होइन, जसरी चिनिरहेको छ, यो लामो कपालले के यो कपाल काट्ने कि नकाट्ने?
अब कपाल अवश्य पनि काट्नुपर्छ होला एक दिन। अहिले चाहिँ अलिकति रहर छ होइन, एउटा सोख।
धेरै धेरै टिकटकहरूमा एउटै छैन लगभग त्यो तपाईँ प्रस्तुत हुने शैली के।
हजुर, मेरो खिचाइ यस्तो हुन्छ लगभग होइन, त्यो सबैजनालाई भन्नु पनि हुन्छ। र यसरी खिच्दा के हुन्छ भने अलिकति राम्रो हुन्छ क्या, ठ्याक्क सायरीहरू गजलहरू भन्दाखेरि यो एङ्गलबाट खिच्दाखेरि होइन राम्रो देखिन्छ, त्यही भएर त्यसरी गर्ने गर्छु। अनि अलिकति यो कपालले पनि दिएकै छ होइन, साथ दिएको छ, राम्रै छ। ठिकै छ।
ठिकै छ, हामी लगभग कुराकानीको अन्तिममा छौँ होइन। अन्तिममा फेरि पनि एउटा प्रेम प्रसङ्गसँग नै जोडिएको कुनै एउटा तपाईँको चलेकै टिकटक सुनाउनु।
ल, एउटा मेरो टिकटकमा भाइरल भएको थियो है, त्यो भन्छु है। उसले सोधी, के तिमी मलाई अझै माया गर्छौ? मैले मुस्कुराउँदै जवाब दिएँ, माया त थाहा भएन, तर अझै मेरा साथीहरू तिम्रै कसम खुवाउँछन् मलाई।
यो प्रेमसँग सम्बन्धित टिकटकहरू बनाइराख्दाखेरि नि त्यो खालको रिलेटेड कसैले तपाईँलाई चाहिँ प्रसङ्ग होइन, तपाईँसँग चाहिँ त्यो खालको कुरा गर्नुहुन्छ गर्नुहुन्न?
मतलब तपाईँले भन्न खोज्नुभयो
अनि तपाईँलाई नै चाहिँ प्रस्ताव राख्छन् राख्दैनन्?
प्रेम प्रस्ताव?
हजुर।
अब त्यो त हुन्छ नि होइन, नहुने कुरा हुँदैन। अब राखे पनि लगभग मैले सबैजनालाई समान दृष्टिले हेर्ने गर्छु होइन। मैले त्यो दृष्टिकोणले सोचेको छैन अहिलेसम्म कसैलाई।
नेपालमा नि टिकटक बन्द हुनुपर्छ भन्ने कुराहरू पनि आएको थियो होइन, तपाईँ के भन्नुहुन्छ?
हजुर, होइन, टिकटक बन्द भए पनि होइन, युट्युब छ, फेसबुक छ। फेसबुक टिकटक नभए पनि युट्युब र फेसबुकको मार्फतबाट अन्य अन्य कुराहरू छन्, अहिले इन्स्टाग्राम छन्, त्यहाँबाट पनि प्रस्तुत भइहालिन्छ नि। छ भने कला छ भने जसरी पनि जान सकिन्छ।
जस तपाईँको लागि पनि एउटा माध्यम बन्यो होइन टिकटक।
हजुर, टिकटकबाट चाहिँ मैले त्यतिकै अब हावादारीमा फेरि सुरु चाहिँ मेरो त्यसरी भएको है, हावादारीमै सुरु भएको। तर त्यस पछाडि अब प्रतिक्रियामा जुन मेरो अहिले फलोवर्सहरू हुनुहुन्छ उहाँहरू त्यति हुनुहुन्थ्यो, मेरो फलोवर्स पहिले बढ्दै बढ्दै जानुभयो। 5000 फलोवर्स हुँदाखेरि होइन, त्यतिखेर मलाई एकदमै खुसी लागेको थियो क्या, 5000 हुँदा के नै भयो जस्तो भएको थियो होइन। त्यस पछाडि अझ मेरो भिडियोहरू चल्दै गयो, त्यस पछाडि अरूले फलो गर्दै जानुभयो। अनि कति चाहिँ हेर्नु मात्रै हुन्छ, फलो अझै गर्नु भएको छैन है, उहाँहरूलाई पनि भन्न चाहन्छु फलो पनि गर्नुहोला, किनभने अझ अझ राम्रा राम्रा कुराहरू आउँछन्। र म मोटिभेसनको पनि अब लगभग धेरै मोटिभेसनहरू प्रस्तुत गर्नेछु। अहिले म फ्री पनि छु, यसकारण फलो पनि गर्न नभुल्नु होला भन्न चाहन्छु हजुरहरूलाई पनि।
जाँदा जाँदै नि तपाईँले पहिले चाहिँ एमबीबाट चलाउनु भयो, अब चाहिँ त्यो टिकटक बनाउनकै लागि घरमा नेट पनि जोडेको भन्ने कुरा सुन्ने हो।
यस्तो हो, मैले अघि पनि तपाईँलाई भनेको थिएँ होइन, त्यो लगभग अब टिकटक बनाउनका लागि घर मात्रै हुँदैन क्या, बाहिर पनि जानुपर्छ, के पर्छ। त्यो भएको कारणले गर्दा मैले लगभग 1000को 16 जिबी लिने गर्थेँ। अब त्यो लिँदाखेरि के हुन्छ भने 15 दिन पनि पुग्दैन क्या टिकटक चलाउन थाले पछाडि। टिकटकले अब एमबी बढी खाने गर्छ। अनि त्यस पछाडि अब 15 दुना 2000 भयो लगभग नेटमै यतापट्टि खर्च होइन। त्योभन्दा बरु वाइफाई राख्यो भने 1080 हो होइन। त्यो चाहिँ त्यसरी चलाउँदा सबैले पनि चलाउन पाइयो होइन, जे पनि हेर्न पाइयो मजाले।
जस अब अझै धेरै आउँछ टिकटक।
अझै धेरै अब के हुन्छ, आउँछ, लगभग आउँछ नै भनेको छु मैले। अब मैले लेख्दै पनि छु, अघि पनि लेख्दै थिएँ, उहाँहरू ठिक्क आइपुग्नु भयो र आउनेछ।
अन्तिममा के भन्नुहुन्छ? अब तपाईँको टिकटकमै करिबन 1 लाख होइन तपाईँलाई माया गर्ने शुभेच्छुक हुनुहुन्छ, फेसबुक पेजमा त्यतिकै हुनुहुन्छ होइन, उहाँहरूको लागि केही तपाईँको सन्देश?
उहाँहरूको लागि सन्देश के छ भने जसरी सपोर्ट गर्दै जानुभएको छ, जसरी मलाई सपोर्ट गर्नुभएको छ, यो जुन अहिले हाम्रो आदरणीय अब तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू टाढाबाट आउनुभयो मलाई भेट्नैका लागि भनेर होइन, त्यसका लागि विशेष धन्यवाद। यो च्यानललाई पनि त्यत्तिकै सपोर्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला र अन्य अन्य भिडियोहरू पनि अवश्य उहाँहरूको च्यानलमा म प्रस्तुत गर्नेछु। यस कारणले हजुरहरूले यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। र जुन यो अहिले युवा मन नेपाल च्यानल छ, यो राम्रो स्तरले चलिरहेछ। यसले रमाइला कुराहरूदेखि लिएर न्युज, देश विदेशमा भएका विभिन्न न्युजहरूलाई पनि हाल्ने गर्नुहुन्छ उहाँहरूले। यसर्थ हजुरहरूले यो च्यानललाई सब्सक्राइब गर्नुहोला, फर्स्ट त्यो भन्न चाहन्छु। र जति पनि मलाई फलो गर्ने, जति पनि मेरा फलोवर्स हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, सबैमा लट्स अफ लभ होइन, धेरै धेरै माया तपाईँहरू सबैलाई। र यस्तै यस्तै आगामी दिनहरूमा पनि तपाईँहरूले यस्तै यस्तै साथ सहयोग दिनुभयो भने म अझ हौसला प्राप्त हुन्छ मलाई र अझ म मोटिभेसनका कुराहरू प्रस्तुत गर्नेछु भन्न चाहन्छु। हस् त, यसै गरी सपोर्ट गर्नुहोला सबैजनालाई। र मैले पनि तपाईँहरूलाई देखे अनुसार तपाईँहरूको भिडियोमा लाइक पनि गर्नेछु र तपाईँहरूको भिडियो पनि हेर्नेछु। मलाई सबैको टिकटक मनपर्छ, हजुरहरूले यसै गरी सपोर्ट गर्नुहोला भन्न चाहन्छु।
हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।